सबैलाई गुड मर्निङ। अनि आज आमाको मुख हेर्ने दिन।
अर्को वर्ष लाउरे भएको हुनुपर्छ होइन। मेरो छोरा लाउरे हुन त छ।
आज आमाको मुख हेर्ने दिन। मम्मी मामाघर जानुभएको छ। आज हामी जाँदैछौँ मामाघर सल्यान। हामीहरू साँझको 5 बजे नेपालगञ्जबाट सल्यानतर्फ लाग्यौँ। हामीहरू बाटोको सुन्दर दृश्यको मजा लिँदै आफ्नो गन्तव्यतर्फ लागिरहेका थियौँ। घाम पनि अस्ताउँदै थियो र हामीहरूले पनि आफ्नो गति कायम राखेर हिँडिरहेका थियौँ। हामी देउराली पुग्यौँ, जो नेपालगञ्जबाट देखिने सबैभन्दा ठुलो पहाडी श्रृङ्खला हो। त्यसपछि हामी एकैछिनमा फाइनली बबई पुग्यौँ, जसको सहायक नदी शारदा नदी हो।
ल गाइस, अब भर्खर हामी बबई आइपुग्यौँ। अब हामी हर्रेको लागि माथितिर लाग्नेछौँ एकछिनमा। पुलिसले रोकेर लाइसेन्स देखा भनेर होला, सानले देखाउनु जस्तो भयो होला।
बबई पार गरेपछि सुर्खेत जिल्लाको सीमा प्रारम्भ हुन्छ।
ए यो होला। सिआइ त भइरहेको त।
कस्तो झन् सजिलो बाइक छ त, हिँडेर पस्यो झन् दुखेर।
दुखेर कस्तो भएछ।
यो बाटो यस्तो छ कि त्यो अझ त्योभन्दा पनि उसको छ वीरेन पुसैको। त्यो दामी छ त बाइक।
त्यसपछि हामी हर्रेतर्फ लाग्यौँ। सिन्चुदेखि बोटेचौरसम्म जाने बाटोको पुनर्निर्माण भइरहेको हुनाले हामीहरू भेरीपारी गुल्मी हुँदै सल्यानतर्फ लाग्यौँ।
आइपुग्यौँ भनेर बहुत दुख्यो होला।
नै यी मान्छे त मान्न पर्छ, यसले ल्यायो के अरे?
हल्ला
एकछिन यस्तो ला बल्ल यहाँ काल्चेको।
बिहान बसमा हिँड्छु
नेट बर्बाद रहेछ यहाँ।
बोर्डर केही चिज हाल्न।
अब ढङ्गे।
ज्ञानी भए।
कुन हो क्या गाउने बेला पनि थाहा छैन।
एउटा मम्मीलाई दियो नि त, त्यो ढाउने डब्बै दियो।
दिए त धेरैवटा दियो हजुरलाई पनि।
म त्यत्रो खान सानो
कसले गहनलाई अलिकति चपेर टिप्ने अनि मैले गोजीमा हालेर।
पिठो नआउन यार।
ल। के नढगरौँ ल।
सुमित बाबा।
हल्का ए खाने
सानो टुक्रा खुवाइदियो बाबा मलाई चाहिँ धेरै नखुवाइ।
यो ठुलो मम्मीलाई त्यो बाटो खुवाइदिए। म त्यत्रो खान खानु है, खानु दिदी मलाई सानो टुक्रा।
है। खोल्नु। है। खोल्नु न।
नगरी खान्छ अनि मलाई त।
खोल्नु खोल्नु।
आमा मुख हेर्ने बेला त आमा जति खान्छ त्यति खानु, मिठो खाँदा कि धेरै बोसो ला भने होइन, बोसो ला भने होइन मलाई।
मामा घरमा मौरीको घार रहेको छ। मौरीहरू फूलको रस घारमा जम्मा गरी मह बनाउँदैछन्। त्यसपछि हामी यस सिजनको पहाडी फल ऐसेलु खान गयौँ। र गाइस, हामी चाहिँ अहिले ऐसेलु टिप्नको लागि राम्री डाँडा जाने बाटोमा आइसकेका छौँ। र यहाँ हुनुहुन्छ दादा, सुमित दादा ऐसेलु टिपिराख्नु भएको छ र मैले चाहिँ यो ढक्कन समातेर छु।
यहाँ मैले आमालाई डब्बै छोडिदिएको छु, भुइँमा छ डब्बै।
गाइस, अब हामी घर जान लाग्छौँ।
झन् मर्दै गयो, झन् मर्दै गयो। अनि अर्को खै त उखुवाला यो उखु।
4 बजे होइन?
छोटे दाँत देख्यो के?
भुक लाग्यो। मिठो ल बागी।
यस्तो खै यस्तो गर्छ भने। पैसा छैन होला कि?
छोरालाई त्यस्तो भन्नुहुन्छ।
चारिन आउँदा बेला आउने दिन चाहिँ भयो।
आजको लागि गाइस, आजको यो भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु।